Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. तपाई युट्युबमा गएर the best preparation search गर्नुहोस् अनि यो खुलेपछि सब्सक्राइबमा क्लिक गर्नुहोस् र छेउमा भएको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस्। त्यसो भयो भने हजुरले 350वटा भिडियो, लगभग 350वटा भिडियो हेर्न सक्नुहुनेछ। Okay, now let's see today's topic, simple present tense. टेन्सहरूको video पहिला पनि अपलोड भएको छ। अब यसमा चाहिँ एकदमै छोटो गरी बुझ्नको लागि simple present, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस चारवटै ब्रान्चको छोटो छोटो गरी बुझाउने प्रयास गर्छु म। Simple present tense, present भन्ने शब्द देख्ने बित्तिकै अहिलेको कुरा हुन्छ। प्रेजेन्ट भनेको अहिले, पास्ट भनेको विगत, फ्युचर भनेको आउने समय, भविष्य। अब प्रेजेन्ट टेन्स भन्ने बित्तिकै तपाईले सानो कुराहरू सामान्य रूपमा जान्छु, जान्छन्, आउँछु, आउँछन्, जान्छ, ल्याउँछ, सहयोग गर्छ, सहयोग गर्छु, आउँछन् तिनीहरू, आउँदैनन्, यस्तो सामान्य कुरा गर्नेलाई सिम्पल प्रेजेन्ट टेन्स भन्छ। र यो सिम्पल प्रेजेन्ट टेन्समा सब्जेक्ट पछाडि भर्ब 1 अथवा भर्ब 5 लाग्छ, अब्जेक्ट लाग्छ। अब भर्ब 1 भनेको रुट फर्म, सुरुको फर्म भइहाल्यो। भर्ब 5 भनेको एसइएस लागेको फर्म। यो भर्ब 1 गो हो भने भर्ब 5 गोज हो। अब आईसँग अनि धेरैजना बुझाउने अरू सबैसँग V1 लाग्छ भनेको I go हुन्छ, देसँग पनि गो लाग्छ। The boys भन्यो भने पनि गोमै जान्छ, गो लाग्छ। तर एकजना बुझाउने अरू ही भन्यो भने गोज, जान्छ, खान्छ, पढ्छ, जान्छिन्, खान्छिन् भन्नु पर्दाखेरि जहिले पनि एसइएस लगाइदिने हो। यो कुरा जान्छ, खान्छ, जान्छिन्, खान्छिनमा एसइएस लाग्छ भन्ने जान्ने मान्छेले अहिलेको अहिले दुई तिनवटा प्याराग्राफ लेख्न सक्छ। कसरी भने, मेरो साथी काठमाडौँमा बस्छ भन्दा लिभ्स भन्नु परिहाल्यो, अनि ऊ 10 कक्षामा पढ्छ भन्दा रिड्स भन्नु परिहाल्यो, अनि दिउँसो स्कुल जान्छ भन्दा गोज भन्नु पर्यो, बिहान 5 बजी उठ्छ भन्दा गेट्स अप भन्नु पर्यो। यसरी यो सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गरिन्छ। नम्बर 1 मा they play football, तिनीहरू फुटबल खेल्छन्। यहाँ प्ले भन्ने V1 भर्बको पहिलो फर्म किन आयो भन्दा दे भनेको धेरैजना भएकोले they play football भएको हो। अनि ही भनेको एकजना भएकोले PLAYS plays भनेको V5, he plays football, ऊ फुटबल खेल्छ। अब यति जान्दा जान्दै प्रेजेन्ट टेन्समा नेगेटिभ र क्वेसन चाहिँ कसरी बनाउने भन्ने पनि जान्नुपर्छ। साथैमा जहाँ V1 use हुन्छ त्यहाँ डु लाग्छ, त्यसकारण नेगेटिभ बनाउँदा पनि डुको प्रयोग गर्ने, क्वेसन बनाउँदा पनि डु प्रयोग गर्ने। They play football, तिनीहरू फुटबल खेल्छन् हुन्छ भने they don't play football, तिनीहरू फुटबल खेल्दैनन्। Do they play football, तिनीहरू फुटबल खेल्छन् त पनि बनाउन सिक्ने। अब 2 नम्बरमा he plays football, ऊ फुटबल खेल्छ। जहाँ जहाँ एसइएस लागेको हुन्छ त्यहाँ डिओइएस डज आउँछ। डजमा पनि एस छ, यहाँ पनि एस छ। अब he plays फुटबलको he doesn't play football, ऊ फुटबल खेल्दैन। खेल्छ त भन्दा डज he play football बनाउनु पर्छ। यसलाई सिम्पल प्रेजेन्ट टेन्स भनिन्छ। अब प्रेजेन्ट कन्टिन्युअस हेरौँ है।
प्रेजेन्ट कन्टिन्युअस टेन्स, अपूर्ण वर्तमान काल। यो कन्टिन्युअस भनेको शब्द नै चलिरहेको भनेको हो। चलिरहेको भन्ने बित्तिकै त अपूर्ण भइहाल्छ। इटिङ खाँदै, गोइङ जाँदै, प्लेइङ खेल्दै, यस वेटिङ पर्खिँदै, पर्खिरहेको, यस्तो खालको आउँछ यसमा। अब स्ट्रक्चरमा चाहिँ सब्जेक्ट पछाडि am is are plus V4, V4 भनेको भर्बमा आइएनजी लागेको अवस्था प्लस अब्जेक्ट। धातुमा दै छ भनेको चाहिँ आउँदैछ, आउँदैछन्, आउँदैछु भन्ने खालको हुन्छ यसमा। अब देसँग आर लाग्छ, धेरैसँग आर, एकजनासँग इज, आईसँग am. Number 1, they are playing football, तिनीहरू फुटबल खेलिरहेका छन् अथवा तिनीहरू फुटबल खेल्दैछन्, दैछन्। तिनीहरू फुटबल खेल्दैछन् भन्नु र तिनीहरू फुटबल खेलिरहेका छन् भन्नु एउटै हो। अब नम्बर 2, एकजनासँग इज लाग्यो, he is playing football, ऊ फुटबल खेल्दैछ, ऊ फुटबल खेलिरहेको छ, एउटै हो। अब यसमा चाहिँ ओक्जिलरी भर्ब आइसकेकोले do does ल्याउनु पर्दैन। नेगेटिभ बनाउँदा यही आरलाई नट बनाउने, क्वेश्चन बनाउँदा यही आरलाई अगाडि लगेर राखिदिने। जस्तै they are playing football, तिनीहरू फुटबल खेलिरहेका छन्। They aren't playing football, तिनीहरू फुटबल खेलिरहेका छैनन्। Are they playing football, तिनीहरू फुटबल खेलिरहेका छन् त। Okay, now number 2, he is playing football, यही इजलाई प्रयोग गर्ने, नेगेटिभ बनाउँदा नट गर्ने, क्वेश्चन बनाउँदा he इजलाई is he बनाएपछि क्वेश्चन हुन्छ। He isn't playing football, ऊ फुटबल खेलिरहेको छैन। Is he playing football, ऊ फुटबल खेलिरहेको छ त। यसरी प्रयोग गरिन्छ। यो चाहिँ प्रेजेन्ट कन्टिन्युअस भयो। कन्टिन्युअस सबै टेन्समा हुन्छ। प्रेजेन्ट कन्टिन्युअस भनेको सुन्ने बित्तिकै is am are पछाडि V4 बुझ्नुपर्छ। प्रेजेन्ट पर्फेक्ट टेन्स, पूर्ण वर्तमान काल। पर्फेक्ट भनेको भर्बको तेस्रो फर्म हो, पास्ट पार्टिसिपल फर्म हो। त्यसको अगाडि have has लाग्छ, have has had लाग्छ। यहाँनेरि प्रेजेन्ट भनेकोले have र ह्याज लाग्छ। अनि यो ह्याभ चाहिँ आईसँग र धेरैजनासँग ह्याभ लाग्छ, एकजनासँग ह्याज लाग्छ। जस्तो the boys भन्यो भने ह्याभ लाग्छ, the boy मात्र भन्यो भने ह्याज लाग्छ, सरी। अनि भित्री त छँदैछ। धातुमा एको प्लस छ, आएको छ, आएका छन्, आएकी छिन् जस्तो हुन्छ। Number 1, sorry, number 1, they have played football, तिनीहरूले फुटबल खेलेका छन्। दे भनेको धेरैजना भएकोले ह्याभ आयो, ही भनेको एकजना भएकोले ह्याज आयो। He has played football, उसले फुटबल खेलेको छ। ओके, अब they have played फुटबललाई नेगेटिभ बनाउँदा यही ह्याभको पछाडि नट थप्ने, क्वेश्चन बनाउँदा यही ह्याभलाई have they बनाउने बित्तिकै क्वेश्चन हुन्छ। जस्तै they haven't played football, तिनीहरूले फुटबल खेलेका छैनन्। Have they played football, तिनीहरूले फुटबल खेलेका छन् त। अनि he has played football, उसले फुटबल खेलेको छ। He hasn't played football, उसले फुटबल खेलेको छैन। Has he played football, उसले फुटबल खेलेको छ त। त्यस्तै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, पूर्ण अविच्छिन्न वर्तमान काल। यो चाहिँ प्रेजेन्ट कन्टिन्युअस भन्दा अलिक फरक छ। प्रेजेन्ट कन्टिन्युअसमा हरि बस चलाउँदैछ, Hari is driving a bus भनिन्छ। यसमा चाहिँ हरि बस चलाउँदै आएको छ, धेरै वर्ष भएको पनि हुन सक्छ। अब जस्तै सब्जेक्ट पछाडि have has मैले भनिसकेँ, बिन लाग्छ, भी फोर लाग्छ। धातुमा दही आएको छ, दुध उत्पादन गर्दै आएको छ, गाडी चलाउँदै आएको छ, फिल्ममा चलचित्रमा अभिनय गर्दै आएको छ, यस्तो खालको हो यो। They have been playing football, तिनीहरू फुटबल खेल्दै आएका छन्। धेरैजनासँग ह्याभ लाग्यो। He has been playing football, ऊ फुटबल खेल्दै आएको छ, एकजनासँग ह्याज लाग्यो। अब यही ह्याभलाई नट थप्ने, they haven't been playing football, तिनीहरू फुटबल खेल्दै आएका छैनन्। Have they been playing football, तिनीहरू फुटबल खेल्दै आएका छन् त। He has been playing football, ऊ फुटबल खेल्दै आएको छ। He hasn't been playing football, ऊ फुटबल खेल्दै आएको छैन। Has he been playing football, ऊ फुटबल खेल्दै आएको छ त। यसरी गरिन्छ। र प्रत्येक टेन्समा चारवटा ब्रान्च हुन्छ। प्रेजेन्ट टेन्सको चारवटा ब्रान्चहरू यिनीहरू नै हुन्। That's the end of this video. I hope you found it useful for you. Thanks for watching it. See you next time.